बन्दैछ। अनि हामी चाहिँ यस्तो गएर है बाटो एकदमै अप्ठ्यारो बाटोबाट तार्यौँ होइन, हल्ला खिचिदेऊ ल। यस्तो ठाउँबाट सर हेरौँ त नि, यस्तो छ नि हौ यहाँ भिड बा, कसरी तार्यौँ भन्ने कुरा चाहिँ यहाँ।
आएर भ्याउने ठाउँ रहेछ के त नि।
गाइज जब हामी मस्त हान्ने हो
भएको छ नि।
बाइकमा ओभर गर्छ नि। अब पिच बन्दैछ म्याङ्लुङसम्म फेरि के पिच।
ए कस्तो हौ?
अस्ति हामी त अनि बसन्त सिधादेखि 1 घन्टा 1.5 घन्टा पुगिन्छ हौ वहाँ पिचमा।
सरुवा जहाँसुकै गए पनि फोन चाहिँ गरिदियो नि।
सर पिच चाहिँ बिच मध्ये बारीमा रत्न बाटो
ल, मस्ती सुनाउँछु भनेको अनि गर्ने त्यही आउने भएपछि के होइन।
कति राम्रो।
म तर यति मात्रै खाइसक्छु है गाइज।
अनि त्यो एक दुई ठाउँ मात्रै खोला खोला
लुङढाङ पाखाटोल
ल ल ल अगाडि हिँड्नु।
सिधा पर्छ यस्तो है।
त्यो डाँडाहरू सट्टै गयो माथि उसम्म सालबटे
5 बज्यो है, 5 बज्यो है, 5 बज्यो,
6 बजे पुगिन्छ हौ। ल हिँड्नु, हावा छैन कि के पछाडि गाडीमा टायरमा
5 साढे भइसक्यो। हामी छिन्ताङ जाँदैछौँ। बाटो एकदम डेन्जर रहेछ। यहाँ चाहिँ अलिकति अप्ठ्यारो लाग्यो क्या। हामी छिन्ताङको अब मन्दिर चाहिँ यता माथि अरे होइन। अब हाम्रो आउँदै हुनुहुन्छ। कस्तो छ बाटो?
यहाँ बसै बनाउँदैछ अब त यस्तै बाटो।
कति सजिलो हुन्छ? तपाईँ दुईजना चढ्नुहुन्छ? मेरो पछाडि काटाकाटक गलेर थाकिसक्यो।
कुन के हुन्छ तपाईँ एक्लै चलाउनु?
म सिङ्गल कुदाउँछु ल, सिङ्गल कुदाउँछु नि त, अलिक अप्ठ्यारो लाग्यो गाइज। पुरै गलेर फाँक भएको अवस्था छु म चाहिँ। छिन्ताङ मन्दिरमा दर्शन गर्ने भनेपछि छुट्टै ऊर्जा चाहिँ मिलिरहेछ। बाटो चाहिँ सम्झिँदाखेरि त्यो परेको चाहिँ त्यो खिच्नुपर्छ भोलि। यस्तो गाह्रो लाग्यो नि मलाई त्यहाँ त, त्यो ढुङ्गामा नि।
कहाँ? ए माथि बाटो हानेको छ नि त, त्यो नयाँ भयो।
पछाडिबाट साथीहरू बङ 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 ढुङ्गा उछिरहेको छ। यसले त राम्रो राम्रो। ल फलो फलो फलो, मलाई त अल्छी लाग्यो हौ गाडी। ऊ माथि अरे हाम्रो छिन्ताङ। यात्रा जारी नै छ है हाम्रो। ए हे के के लेखेको छ, म त पढ्नु आएन। वाउ, साह्रै मजाको ठाउँ लाग्यो क्या, सट्ट बस्ने है, कस्तो मजाको बस्ने ठाउँ रहेछ। केटाहरू आउँदैछ हाम्रो दाजुहरू। स्वर्गीय भक्तकुमारी राईको स्मृतिमा बनाएको रहेछ यो फलैचा। हामी छिन्ताङ मन्दिर दर्शन गर्छौँ अनि विजय दाईकोमा चाहिँ मस्त आजको बसाइ हुन्छ। अनि भोलि बिहान फेरि राजा रानी अनि घर जान्छ छोराहरू।
भूमिमा
मस्त रहेछ
मस्त। उहाँ चाहिँ आज गलेर पुरा सेन्टी फ्ल्याट हुनुभएको छ होइन। बफुरा भर्खर भर्खर आउनुभएको, अब उता राम्रै बाटोबाट आउनुभयो, यहाँ चाहिँ यस्तो यस्तो गाह्रो छ। अनि हामी अहिले शहीद भूमि 3 नम्बरमा आइपुगेका छौँ। हुँदै हामी यता अब छिन्ताङ देवीतिर प्रस्थान गर्दैछौँ। यहाँ एकछिन वडा कार्यालयमा हामी
एकदम रमाइलो ठाउँ हो क्या।
वडा कार्यालय एकछिन पस्ने हो।
हाम्रो जस्तै पोखरी चाहिँ यहाँ तल हो होइन, यता
अब यता हुँदै
तपाईँको। ल विजयको पुर्ख्यौली घर चाहिँ यता तल हो होइन, यहाँ तल हो त्यो पार्क।
पर्छ, हामी यतै बस्छौँ होइन। अनि यो हाम्रो शहीद पार्क यहाँमा छ, यहाँमा यो नमुना यहाँ छ। विशेष गरी पार्क चाहिँ माथि चाहिँ
यहाँ आउनु
ल
भ्यू टावर पनि छ।
विजयको घर
छिन्ताङको यो कति नम्बर वडा कार्यालय अरे?
1 नम्बर वडा कार्यालय, के 3 नम्बर वडा कार्यालय।
3 नम्बर वडा कार्यालय। अनि यहाँदेखि हामी छिन्ताङ देवीको मन्दिर चाहिँ कहाँ पर्छ चाहिँ? यहाँ चाहिँ विजय दाईको घर पनि यहीँ छ अरे एउटा घर।
यो सब मेरै जग्गा हो।
यो विजय दाईको जग्गा
हामी यहाँ माथि पत्रा आइपुग्यौँ।
पञ्चकन्या भन्ने ठाउँ रहेछ यो। शहीद भूमि गाउँपालिकामा हामी छौँ।
यहाँ अहिले सहभागी आएछौँ वडा कार्यालय हो।
अनि वडा कार्यालय छेउमै रहेछ हाम्रो विजय दाईको घर त्यहाँ छ। हामी पुर्ख्यौली घर, तपाईँको घर चाहिँ कुन हो यहाँको? ओ मान्छे नबसेर हेर स्यालदोली बनाएको छन् जामा।
यो
बुढाबुढी जता गयो त्यतै
एरियाको त्यति बेला टप घर बनाएको,
यो बुढाबुढीहरूसँगै बस्नु भएन है, यत्रो घर जग्गा हुँदा हुँदा यसरी अब हेर यता कमरेडले
त्यति बेलाको टप घर।
हो नि यहीँ रहेछ नि यस्तो।
हामी पढेको ठाउँ घर गइसक्यो।
हेर त पहिला सुरुमा।
यहाँ चाहिँ कम्प्युटर सेन्टर पनि खोलेको थियो, खोल्यो। अहिले बाक्लुङ भइसक्यो।
अनि यहाँको जग्गाहरू तपाईँहरू कति छ
अनि भत्काएर हामी यता बनाउँदैछौँ फेरि।
बाटो यसरी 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 यो यति यति
यो भन्ने? यो बाटो 1 नम्बर वडा कार्यालय चाहिँ कहाँ हो?
हो, एक नम्बर वडा कार्यालय त
गलामै बनाएको छैन यता।
बनाउँदै छैन त्यो केटाहरूले।
1 नम्बरको है।
यता सिमेन्ट फ्याक्ट्री हुनेलाई उयो गाउँ
यो अघि हामी आएको त्यो रोडा गाडी ऊ तल होइन, कत्रो ऊ तल होइन रोडा गाडी।
त्यो बाटो
सिमेन्ट फ्याक्ट्री बन्ने त्यही हो।
त्यसरी आएर त्यो तेर्सो, ऊ यो तेर्सो।
कस्तो घुमाउरो रहेछ त नि बाटो त, हँ कस्तो घुमाउरो बाटो रहेछ त नि।
यहाँबाट निस्किँदाखेरि निकै उकालो पर्छ कि।
बाटो त तपाईँ
यो पिच भइसके पछाडि हजारभन्दा कम हुँदैन नि, हेर्दा चाहिँ यहाँबाट।
चाहिँ राम्रो हुन्छ। ठिक छ, ठिक छ, हेर्नु ठिक छ,
यहाँ यो के अरे त्यो जिप लाइन बनाएर ट्याक्कै उ त्यो डाँडामा यहाँबाट
ठिक छ, ठिक छ। तपाईँको जिप लाइन पनि दामी हुनेछ। ल ल, धेर अब गन्थन नगरी जाउँ माथितिर।
यो मेरै जग्गाहरू
यो है
यहाँ एउटा शौचालय मात्रै
यस्तो भिड नबनाउनु।
कस्तो बनाए बन्छ नि।
होइन, त्यो घर त यता बनाउने हो नि
ए
के छापिहालेको छ
ल,
पहिला।
शहीद पार्क छिन्ताङ शहीद भूमि र भूमि 3 पञ्चकन्या धनकुटा नेपाल। शहीद चाहिँ हेर्न पाइएन होइन। अब म कतिको हाइटले देखाउँछु है शहीदहरू हेर्नु एकचोटि गाइज।
किन? म सकेको छैन, तपाईँले छोड्नु भन्नु हुन्छ?
ठिक छ, ठिक छ।
पालो पालो जाने हो नि त यो।
ल तर पानी पर्दैन आज।
कमल सर पूजा सकियो।
ल कमल सर, डगे सर के छ?
डगेन्द्र सर पूजा सकियो।
कहाँदेखि आएको अरे?
पूजा अलिकति बाँकी छ, परेको चाहिँ बाँकी छ।
कस्तो कहाँदेखि फेरि होइन, यस्तो त गर्छ त, यस्तो त भन्छ त।
हामी तिमीहरूको निम्तमा आएको अनि
कुन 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 एङ्गलबाट शब्द
हामी भर्खर आइपुगेको।
चाहिँ नाग पोखरी रहेछ एकदम
प्रश्न गर्ने यस्तो?
अलिकति त्यो पर्यो अब बाँकी छ।
ए ल,
हाम्रो। मैले यो ठाउँमा आएर चाहिँ मलाई चाहिँ सन्तोष दाइले चाहिँ जस फोन उठाउनु भएन दुई तिनचोटि गर्दा अलिक नमिठो लाग्यो। ल विजय दाइ, यो जङ्गलको बारेमा भनिदिनु पऱ्यो क्या। यो पहिला चाहिँ छिन्ताङ देवीको बारेमा केही जाओस् न।
यो वरिपरि यो एकदम घना बस्ती छ होइन, यो बिचमा फेरि यति घना जङ्गल छ।
यो बेलुका भएर हामीले बेलुका भएर यो जङ्गललाई चाहिँ हामीले देखाउन सक्यौँ न होइन।
यो एकदम यहाँ आइसकेपछि
अब तपाईँले कुनै दिन यो भिडियो,
यो हामी समाएर दिउँसो चाहिँ फेरि बिहान र दिउँसो एक्लै आउन पनि सकिँदैन त्यहाँ, बाँदर आतङ्क हुनसक्छ होइन।
यो जङ्गल त्यति ठुलो छ है अहिले बेलुका चाहिँ यो सायद यो छिन्ताङ देवी मात्र होला बेलुका बेलुका यसरी पूजा गर्ने एरिया छ होइन।
अहिले बेलुका त अब मान्छेहरू हुन्छ।
यस्तो यसको विशेष चाहिँ यसको दिदी चाहिँ उहाँ पाथिभरा कहाँ माथि अरे
ल जाओस्, चाप्ला जाउँ।
होइन,
हजुर
भोजपुरमा छ क्या।
उहाँ चाहिँ बिहान बिहान लाग्छ अरे पूजा होइन, अनि उहाँको प्रसाद सकेपछि यहाँ बेलुका
हजुर,
ए अब यो मेन मन्दिर हो, यहाँ काठमाडौँ रहेछ।
चढाउने।
यताबाट जाउँ, कताबाट जाउँ, यता हेरौँ न।
यो यहाँ चाहिँ धुनी बालेर बस्ने ठाउँ होइन।
यो मान्छे राति नै बस्छ यहाँ,
यो रात परेर यहाँ बत्तीको व्यवस्था रहेनछ।
कहाँ बस्छ नि
बत्ती छ तर हेर्नु त नि छ नि त।
बत्ती चाहिँ सब
ए बत्ती गयो होला क्या यो गडाङगुडुङले।
तपाईँले फोटो चाहिँ बिहान हान्नुपर्ने, अघि हान्नुपर्ने थियो।
आउँदा आउँदा यति बेला भयो त कहाँबाट सक्नु अनि फोटो हान्नु।
हुनुहुन्छ।
यहाँ हुनुहुन्छ
यता आउनु पर्ने, यहाँबाट ढोकाएको यसो ढोक्नु पहिला, यहाँबाट यसो अलग्गै फोटो खिच्न चाहिँ पाइन्छ है।
ल, यहाँबाट यहाँसम्म टिक्नु पाइयो। यहाँ चाहिँ जस्तो यो मन्दिरमा चाहिँ अब के गर्छ खासमा बलि।
उहाँ पुजारी बा उहीँ हुनुहुन्छ।
हजुर है, यहाँ चाहिँ बेलुका पूजा हुन्छ है बाजे, बेलुका पूजा हुँदो रहेछ है छिन्ताङ मन्दिरमा चाहिँ
पूजा त सिद्धिएछ है बाजे।
गर्दै गएको बेलुका
हो।
ठिक।
हामीहरू टाढोबाट
खाना खाना बाइकको त नि मे मोबाङमा बा काम चाहिँ टोबा नि 13 थुम्बे होइन।
राई भाषा बोल्नुभएको होला तपाईँहरू होइन। यता भाइ चाहिँ नाति हजुरबा हो तपाईँहरू दुईजना?
सहयोगी कार्यालय सहयोगी हो उहाँको।
ए हो, कार्यालय सहयोगी हो भाइ।
उयो टाउको बोक्ने, यो खुकुरी खडा बोक्ने, बोरा बोक्ने, चामल बोक्ने हो नि त
जस्तै है यो जहिले यस्तो आउँछ कि कस्तो हुन्छ यहाँ चाहिँ?
जहिले हो नि।
यहाँबाट अक्षता चाहिँ लानुपर्छ है अहिले।
टिका लाउनु हुन्छ नि अहिले बाजे कि एकछिन एक गाडी बाजे टिका एक गाडी येलो
हुन्छ, केमा लानु अक्षता म नि घर पुऱ्याउनु पर्ला तर।
त्यहाँ
यो चाहिँ यो कर्कलोको के भने यहाँ विजय देखिएन।
म अक्षता चाहिँ खाइमा पर्नु
यहाँ चाहिँ यसरी पूजा हुन्छ। ल मैले पनि गरिदिनु। गणेश दाइले आउने हाम्रो
के त्यो
13 थुम्बे ल कान्छाना बाइकको त नि
कान्या सिरानी बेको
हजुर 13 थुमको लिम्बू।
लिम्बू।
त्यो अक्षता पनि अलिकति लानुपर्ने थियो खिम्बे
यो अक्षता हामीले लिनु पऱ्यो। म यो यही अक्षतै राख्नु कि कसो गर्नु?
एउटा उमा एउटा यसमा लिएर जाँदा हुन्छ नि।
यो एउटा
तल सबै त्यो ऐना चाहिँ मोबाइल हुई हुँ ठेम्का हुई हुँ हुई ठेम्का टिसा
दक्षिणा। अब
ल ल ल ल विजय दाइले पनि हामीले छिन्ताङ मन्दिरको दर्शन गरिसक्यो। अब सधैँभरि यस्तो टाइम जुड्दैन, जुडेको बेला चाहिँ होइन।
आका हेमकुमारको छ नि दुमी काइँला, उहाँ पनि आउनु भएको छ।
कति हुन्छ नि, राँगाको हुन्छ, कुखुराको, यो त कुखुराको हालेको अन्डा के हो सर।
त्यो बलि चढाएरै पूजा हुन्छ कि कुखुरा परेवाहरू अन्डाहरू हुँदो रहेछ। ठिक छ। के हो, रात परेर केही पनि देखिएन।
केही देखिन।
बत्ती चाहिँ हावाहुरीले गर्दा आएन होइन। यहाँभित्र रुख छ, कर्कलो के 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 सबै थोक छ। कति छिन्ताङ मन्दिर पनि दर्शन गरियो। दिदीको घर चाहिँ कता हो नि? ए कतिसम्म बस्नुहुन्छ यहाँ चाहिँ? सकिन्छ अनि जम्मै उठाउनेहरू जानुहुन्छ?
ल तपाईँ अस्ति यस्तो नभेटेर होइन
ल छिन्ताङ अहिले त मसँग छ नि त नि, म आएँ।
हजुर। ल है एकछिन
ल म यो अब घर जाँदाखेरि यसो लानु पऱ्यो नि त।
एकछिन उयो उमार लगाएर मामाको झोलामा।
अब हामी तल राम्रो देखिएन, अब यहीँको भिडियोहरू लिनु पऱ्यो छिन्ताङ देवीको है।
सिजङमा एक गिलास खाने होइन, यो प्रसाद पो त यो त।
म खान्न, म खान्न होइन म।
ल तपाईँ फेरि अलिक विदेशको चलन छ यहाँको लोकल सिजङमा।
ल यहाँ हेरौँ त। ल नखाने क्या,
सकेपछि अब पूजा सकेपछि जान्छु।
बेलुका जानु पूजा सकेर।
9 बजीतिर 9।
घर कहाँ हो तपाईँको?
हाम्रो उता नि 2 नम्बर।
ए 2 नम्बर नजिकै रहेछ होइन?
हजुर।
हाम्रो आफन्तहरू
के हुँदैन भिडियो होइन, तपाईँलाई लाइट बालेर हेरेको नि त, पछि अरू मान्छेहरू नै आउँछन्। अनि यो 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 बोजूकोमा आएर चाहिँ त्यही त राई भाषा बोल्नु त दाइ। हजुर धनकुटा परेवादिन? ए राई नै हो होइन? के राई हो तपाईँ? ए म त राई होइन नि, म चाहिँ लिम्बू हो। हजुर त्यो छिन्ताङ मन्दिरको मस्तोसँग मलाई मनपर्ने परिकारमै पर्छ यो कोला चाहिँ, किनभने मेरो कोठामा त्यो दाम्चाहरू यसो खोला थुपारेको दिनु होइन। छिन्ताङको सुन्तला खानु जान्छ हौ त्यो।
नाक्लासी भन्नु अरे क्या।
यसले नाक्लासी भन्छ, नाक्लासी चाङ।
अँ
म छिन्ताङमा आएर राई भाषा सिकेको छु है। सुन्तलाहरू चाहिँ पाउँदैन कि? अनि छिन्ताङहेहरूले त फ्रिजमा राखेर पनि दिन्छ अरे मान्छे आउने भनेर। हुँदैन। जिउ साथीहरूले हानिरहेको छ
यो चाहिँ प्रसाद हो छिन्ताङ देवीको आशिक बाह्र
प्रसाद। के अरे यो छिन्ताङमा के अरे छिन्ताङको बारेमा आशिक बारा भन्ने चाहिँ त्यस्तो हुँदो रहेछ होइन। यो चाहिँ अब जम्मैले यहाँ चाहिँ प्रायः यो के भन्छ, अब बिहे गरेपछि छोराछोरीहरू जन्मेपछि एकचोटि
यहाँ देखाउने
देखाउने
छिन्ताङमा चाहिँ देखाउने
चलन छ।
चलन छ
चलन यो सबै राईहरूको हो कि छिन्ताङे र
सबैको।
खोकु छिन्ताङ आँखी सल्लाह
त्यहाँको यहाँ ल्याउँछ। अनि त्यो के
विशेष गरी खालसा क्षेत्रको यो सिस्टम।
ल सिस्टम एकदम राम्रो छ, एकदम मासुहरू खानु पाइँदो रहेछ।
सिस्टम त्यस्तै छ। बाख्राको मासु यो यसलाई भन्छ चाम्रे।
अनि म चाहिँ कोला नै मात्रै खाइरहेको छु गाई चाचा, यो चाम्रे खाइसकेँ यति। अनि डिउ ल अब छिन्ताङको सम्झना पनि भयो, अविस्मरणीय नै हो नि यस्तो कहाँ आइँदैन होइन।
अविस्मरणीय।
अहिले देखिराख्नु भएको छ सानो भाइ चाहिँ एकदमसँगले आशिक लिइरहेछ ठुला मान्छेबाट। जस्तो यो चाहिँ यस्तो रहेछ, छिन्ताङ क्षेत्रको राईहरूले चाहिँ एउटा जस्तो आफ्नो नानीहरू भएपछि मन्दिरमा ल्याएर आशिक दिने चलन रहेछ। यही कार्यक्रम चाहिँ भइरहेछ। उहाँ चाहिँ हाम्रो विजय दाईको भतिज हुनुहुन्छ। एकदम यो चाहिँ के भन्नु, यो चाहिँ छिन्ताङमा जसले पनि त्यो एक खालको आशिक बारा भन्दो रहेछ यसलाई चाहिँ होइन। ऊ भाइले चाहिँ आशिक लिने क्रम भइरहेछ र छिन्ताङ मन्दिरमै छौँ हामी अहिले पनि।
अस्ति उदय राई बिहेमा
ए हो
यो बेहुला
दुईचोटि बे गर्नु पर्यो भनेको।
है
दाइ प्रसाद है, आशिक बार भनेको यही हो।
प्रसाद प्रसाद आशिक बाह्र बुढौलीहरू दिएको आशिक।
रक्सी खायो अनि यो त
आशिक बाह्र भनेको नि यो त बच्चालाई आशिक दिएको के यो।
ठिक छ।
ल
जय राम बाबु।
बोलाइन होला नि त। भान्जा जाने कि यतै बस्ने हो? के छ त्यस्तो?
क्याम्पिन छ नि केटाहरूको जाँदा
क्याम्पिन हो? भिसा गयो भने
क्याम्पिन स्याम्पिन उता चाहिँ क्याम्पिन मिला न चाले।
मेरो पनि
अब हामी विजय दाईको घरमा जाँदैछौँ। अहिलेसम्मको सायद म हिँडेको चाहिँ अहिलेसम्मकै अप्ठ्यारो बाटोहरूमा पर्छ यिनीहरू एकदम है। केही देखिरहेको छैन बाटो, गाडीको नम्बर प्लेट टल्किरहेछ। मेरो पछाडि दुईजना प्यासेन्जरहरूलाई मैले उतारेँ, मैले यो बाटो कुदाउनै सकिनँ क्या। त यो छिन्ताङको बाटो हो गाइज। टर्निङ पनि यस्तो मुरुक्क परेको है, त्यो ग्याराङ ग्याराङ ढुङ्गामा कहाँ कुदाउनु सक्नु, यस्तो छ। ल गाइज, यसो म त गएँ त हौ छिन्ताङ यो
पुणाले फोन गरेर
पसिनै पसिना हेर, मैले हिँडाएर पापै गराएँ। अब कहाँ यस्तो ठाउँमा अब हिँड्नै नसक्ने भाइ।
पाप होइन हौ सर, त्यस्तो होइन, त्यस्तो होइन,
यता हेर त, मेरो एउटा सब्सक्राइबर हो नि पनि।
पाप होइन के दाइ सर,
यी गलेर लितिक्कै यता हाम्रो सोल्टी यहाँ छ मासु, अब कहिले लगेर बनाउनु। ल यो अन्धकारमा बसिरहेको छौँ हामी। अब यतापट्टि चाङ्गुरी गढी अरे, केही देखिँदैन अब, हाम्रो लाइटै छैन हाम्रो क्यामेरामा, मोबाइलको क्यामेरा हो गाइस, यस्तै छ।
पानी परेको साँदर गढी हो सर।
यो टर्निङ अप्ठ्यारो अनि चाहिँ सजिलो।
अब हिँड्नु न हामी। के छ सर अनि हालखबर ठिक छैन?
छिन्ताङले मारो रातभर हो, अलिक
पुरा सेन्टी हो नि त सर यार। ल सर, शहीद भूमि 3मै छौँ हामी अहिले होइन।
गाह्रो भयो, अलिक पर्छ नि त। ल म कता। अब आगो तापेर बस्ने हो आजको रात। अब
त्यसो भए ठिक छ काका, के छ त अब तपाईँ हामी त्यहीँ छौँ, किन उ गर्नु त होइन।
वैशाखमा पनि आगो तापिँदो रहेछ होइन त?